पैसाले एक दिन प्रधानमन्त्री भएको भोलिपल्ट ब्याङ्क लघुवित्त सहकारीमा ठगिएका हाम्रा आमा दिदीबहिनीहरूले मकै पोलेर राखेको पैसा आज अपचलन भएको छ। त्यो पैसा हामीलाई फिर्ता हुनुपर्छ भन्ने कुरा जगजाहिर छ। त्यसै भन्दाखेरि आजको आन्दोलन तौने भनेको केपीको हो, आफू दुहेको थाहा छ कि छैन होइन?
आज ऋणको चपेटामा परेर मान्छेहरू तपाईँको लघुवित्त सहकारी ब्याङ्कले गर्दाखेरि आज मान्छेहरू आर्थिक अभावको कारणले गर्दाखेरि कतिपय साथीहरू यहाँ आउन नसक्नु भएको होला। तर यदि हामी कि सडकबाट कि हामी ब्यालेटबाट जान्छौँ, यदि ब्यालेट 2/3 भोट ल्याउँछौँ, जनताको जुन उल्लेख्य सहभागिता छ नि 2/3 भोट ल्याउँछौँ। तर हामी अहिले पनि शान्तिपूर्ण तवरले नै हामी आन्दोलन गरिरहेछौँ, क्रान्ति गरिरहेछौँ। र यदि हामी हिंसक भयौँ भने नि यो सरकारले तपाईँको पट्टु लाउन पनि भ्याउँदैन।
पर्खिँदा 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 पनि आजको दिनसम्म प्राप्त भएन। खालि लोभमा आशमा अहिले होला कि भरे होला कि भोलि पो होला कि भन्दा भन्दा एउटा पुस्ता कोल्याप्स भएर गइसक्यो। अर्को जन्मेका छोराछोरीहरू पनि बेरोजगार भएर देशमा कुनै रोजगारहरू नपाएर विदेश पलायन भइरहेको अवस्थाहरू छ। यो कुराहरूलाई रोक्न, देशमै स्वरोजगार सिर्जना गर्न, देशलाई समृद्धितिर लान भनेर यो अभियान लागेको हो हामी।
अब दुर्गा प्रसाई त्यति चाँडो उन्मुक्ति पाउने अवस्थामा हुनुहुन्न, के गर्नुहुन्छ तपाईँले?
यो भन्न सकिँदैन। भोलि अब उहाँहरूले छानबिनको लागि भनेर म्याद थप गरेर राख्नु भएको छ। अदालत छ सर्वोपरि सम्मानित।
आज देशको स्थिति कोरोनापछि तपाईँको चाहिँ नि देशको स्थिति क्राइसिसले भएछ, हो कि होइन? प्रत्येक व्यवसाय ध्वस्त भएको व्यवसायलाई आज न ब्याङ्कले पत्याउँछ न समाजले पत्याउँछ, होइन? देश आज त्रामायम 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 छ। तर यो सरकारले मौन भएर ब्याङ्क मार्फत जनतालाई लुट्ने काम गरेको छ। त्यही अनुसारमा तपाईँको दुर्गा प्रसाई दाइले एक आवाज उठाउनु भयो। देशको जो ब्याङ्क पीडित छ, लघु ब्याङ्क पीडित छ, व्यवसाय पीडित छ, त्यसलाई एक आवाज दिएर एउटा बाँच्ने आधार बनाउनु भयो। तर यो सरकारले अहिलेको अवस्था तथ्यलाई नबुझेर जुन समाज अहिले नेपालको जनता केले चाहिँ अहिले पीडित छ र व्यवसाय कसरी ध्वस्त भएर जनता बाटोमा उत्रिएको छ र प्रत्येक नेपाली झुन्डेर मर्नु परेको छ र प्रत्येक ब्याङ्कको टर्चरले ऊ चाहिँ तपाईँको के भएको छ भने मानसिक यातना खाएको छ र प्रत्येकको यातना सधैँ गर्दाखेरि ऊ कमाउनुको लागि खाडीमा पनि गएको छ, इन्डिया पनि गएको छ। त्यो सरकारले मूल्याङ्कन गरेन। सरकारले सम्पूर्ण देशभरिको मन्त्री जुन जिल्लाबाट आए त्यो मन्त्रीले सांसदमा आर्थिक मन्दी सुधार बिल ल्याएर जनतालाई राहत दिनुपर्ने, जनतालाई देशलाई चलायमान गराउनु पर्ने। तर त्यो नगरेर जुन देशमा अब प्रधानमन्त्रीले के गर्नुपर्ने भन्दाखेरि जनताको हितको लागि र जनताको ब्याङ्कको लागि बचाउनको लागि त्यो दायित्व निभाउनु पर्ने हो। तर त्यो अहिलेसम्म सांसदमा कुनै सांसदले आवाज उठाएको देखिएको छैन। आज तपाईँको रोजगार पनि कम भएको छ, हाम्रो रोजगार कम भएको छ। किन भन्दाखेरि सरकारले नीति परिवर्तन नगरेको कारणले गर्दाखेरि आज यो देशको दुर्दशा भएको छ।
जस्तो ब्याङ्क लघुवित्त पीडित, सहकारी पीडितहरूको लागि त सरकारले एकपछि अर्को जो पीडक हो उसलाई त समाइरहेको छ त, होइन?
त्यो समाएर समाधान होइन, त्यो समाएर समाधान होइन, त्यो कारबाही होइन।
जसले जो सञ्चालक हो, जो ठग्ने हो, कारवाही गर्दैछ अहिले।
जो पीडित छ, जसले।
अहिले ब्याङ्क लघुवित्तले जति पनि ठगिएका छन् यी ठगारहरूले, ठगरले लुटेका पैसाहरूलाई यी नै कल कारखाना उद्योग धन्दा खोलिनुपर्छ। यी भ्रष्टाचारले लुटेर विदेशमा राखेका, हरेक देशमा राखेका पैसा नेपालमा ल्याएर उद्योग फिर्ता आउनुपर्छ भन्ने हो हाम्रो माग चाहिँ यो, अरू केही छैन। हामीलाई यो देशको अस्मिता बचाउनका लागि हो भने दुर्गा प्रसाईले एक दिन प्रधानमन्त्री भएको भोलिपल्ट ब्याङ्क लघुवित्त सहकारीमा ठगिएका हाम्रा आमा दिदीबहिनीहरूले मकै पोलेर राखेको पैसा आज अपचलन भएको छ। त्यो पैसा हामीलाई फिर्ता हुनुपर्छ भन्ने कुरा जगजाहिर छ। त्यसै भन्दाखेरि आजको आन्दोलन तौने भनेको केपीको हो, आफू दुहेको थाहा छ कि छैन होइन? म बाघ भएँ भनेको छ, तर उहाँ बाघ होइन, उहाँ त गएको एउटा फोहोरमा फालेको स्यालो। यति भन्दै धेरै कुरा जति राखे पनि यही हो कुरा, यति भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।